बाबा, के गर्ने र अरू?
ओएमपिएल के गर्ने सर? म 16,000मा बेच्दैन, 14,000मा थपेको, अब के गर्ने होला?
थपेछ यो भाइले अस्ति झन् बेच भने।
फेरि थपेँ के आज बल्ल
अब हराउने।
बेच भने त त्यत्रो।
किने।
म एउटा सल्लाह दिउँ, बुवाले घर सर बनाउनु भएको छ कि छैन?
हजुर। छ, घर छ।
बेचेर ओएमपिएल किनौँ
त्यही भने बेच फेरि किनेछ यो भाइले त यार।
होइन, ओएमपिएल छ सर। आज 20 किता किने के।
कि त दुई हुन्छ कि
सर भन्नु न, 2000 पुग्छ कि घट्छ भन्नु त। 20 किता किनेको आज।
कति सुन्न मन छ मेरो मुखबाट, कति सुन्ने मन छ।
भन्नु न, घट्छ कि बढ्छ भन्नु न, म यो फेरि फाल्छु कि भोलि।
एउटै कुरामा कतिपल्ट विश्लेषण गर्ने भइसकेको छ, तिमीसँग बसेर पुरा गफ भइसकेको छ यस विषयमा।
फेरि किनेछ यार भाइले।
आज भन्नु न, म आज किनेको के। आज भन्नु न फेरि 20 किताको थपेको के।
ल, बेच्ने समयमा तिमीले थपेका छौ भने हामीले के भन्नु र? हामीले राम राम भन्न सक्छौँ, कान थाप्न सक्दैनौँ।
होइन, अस्ति दाई एउटा दाईले 16,000मा बेच्यो भन्नुहुन्थ्यो, 16,000मा बेचेँ मैले होइन, अस्ति नै पैसा पनि आयो। फेरि आज 14,000मा पुग्यो, फेरि किने 20 किता किने।
शशाङ्क, तिमीले कतिमा बेचेको थियौ?
भाइ 2000 खाना आएर रहेछ।
तिमीले कतिमा बेचेको थियौ शशाङ्क?
मैले 17,600मा दाइ।
1760मा होइन?
हजुर दाइ।
त्यसपछि एकचोटि बढ्यो पनि होइन, हामीलाई दुःख पनि लाग्यो।
हजुर दाइ।
फेरि झ्याप्पै कहाँ आइसक्यो 1400। किन्छौ 1400मा?
म 300मा नि किन्दिनँ दाइ।
किनिसकेँ के सर।
अब
अब भन्नु पर्यो के विशेष, अब हजुर ठुलो टेर सो भन्नु पर्यो, अब के गर्ने।
अब ट्रेड टावर बेचेर ओएमपी फेरि किन रे?
पुरै टावरै बेचिदियो बाबु, केही छैन हामीलाई, 10 किता मात्र होइन, पुरै टावर बेचिदियो।
होइन, अस्ति 81 होइन, चेक गरेर होइन फेरि पढेको के। हजुर।
डनजीले बुझाउनुहुन्छ हाम्रो सिद्धार्थ भाइलाई।
ल डन्जी बुझाइदिनु पर्यो हजुर।
हो,
होइन, उहाँ सिद्धार्थजी हामीभन्दा खतरा हुनुहुन्छ, त्यही भएर बुझाउनु जरुरी छैन।
होइन, अब सिन्नु पर्ने छ सर।
होइन दाइ, तपाईँ हामीले बुझाइराख्नु जरुरी छैन उहाँलाई।
उहाँले हामीलाई नै पेलिदिनुहुन्छ केही वर्ष। मलाई त लाग्छ केही वर्षमा सिद्धार्थ भाइले जुन भन्छ त्यो स्क्रिप्टमा हामी खेल्नेवाला छौँ।
हँसाउनुहुन्छ सिन्नु, मैले सिन्नु किनेर धेरै फाइदा भयो दाइ।
हो।
600मा किनेको अहिले 800 हो।
सिन्धुमा पनि फाइदा भएछ।
ल साथीहरू केही सिकौँ है हजुर, केही
200 फाइदा भयो के सर।
होइन, यो भाइले 600मा चाहिँ कहिले
सिकौँ।
400।
भेटाएको थियो दाइ?
यहाँ दैलै
दाइ,
40 किता किनेको।
विन्डोमा।
यहाँ त सिन्धु पीडित सङ्घ बनाउने रहेछ केटाहरू।
यो भाइले 600मा चाहिँ कहिले भेट्यो?
ओ त हजुरले भनेर मैले किनेको के सर।
हामीलाई यो भाइले त मुर्गा बनाउने रहेछ दाइ। दिपेन दाइ, यो सिद्धार्थ भाइले त हामीलाई त मुर्गा बनाउने रहेछ यहाँ आएर।
जो जो साथीलाई
होइन, साँच्चै किनेको के।
600मा कसरी किन्यो तिमीले?
त्यो प्रभातजीले सोध्ने होइन, जो जो साथी
अस्ति नै के, अहिलेको कुरो होइन, मैले पहिले 600मा पुगेको थिएँ नि एक दिन, त्यही बेला किनेको के मैले।
680मा भन्न खोज्या हो।
हजुर हजुर।
जो जो साथीहरूले पैसा कमाउन सकेका छैनन् नि, अलिकति सिकौँ है सिद्धार्थ भाइसँग। गफ गर्नुहुन्छ यहाँ आएर।
साँच्चै हो, गफ लागेन, मैले फोटो पठाइदिउँला के सर।
मेरो बारेमा केही पनि भन्न अगाडि सिद्धार्थ भाइसँग गफ गर है।
के टावर कति पुग्छ सर?
भाइको प्रश्न पनि खतरा छ यार।
सर,
हजार डेढ हजार त,
के टावर कति पुग्छ?
हजार डेढ हजार त पुग्ला नि बाबु।
एक तलाको 300 रुपियाँले जोड न, कति पुग्छ अब?
हजुर हजुर।
एक यस्तो छ, ट्रेड टावर माथि तल पर्यो भने तिम्रो कित्ता छ नि डिम्याटमा, त्यो लिएर जाउँला,
कति?
हजुर,
एउटा फ्लोर कब्जा गरौँला दाइ भाइ।
भइहाल्छ नि।
चिन्ता छैन, सम्पत्ति छ हाम्रो, हामीले त्यहाँ कब्जा गर्न मिल्छ कि।
हजुर, आज मैले ओएमपीहरू किनेको के गर्ने सर? 220 किता।
अब बढेपछि फालिदिने नि
ए हजुर हजुर, अहिले घटे, धेरै घटेछ नि, अहिले कोही बच्चाहरूले बढाउनुहुन्छ होला सायद।
है। अब तिमीलाई एउटा कुरा थाहा छ, केही दिनमा यो पृथ्वी पनि मैले घुमाउनेवाला छु। अब यो
यो सिद्धार्थ भाइले हामीलाई मुर्गा बनाउने रहेछ।
बाँकी रहँदा रहँदा
मैले केही बनाएन साँच्चै। ओमपिएल परेछ, टेटावे परेछ, म स्क्रिनसट गरेर पठाउँछु।
अब तपाईँको 600मा सिन्धु किनेर आज अब सिन्धु 800 200 रुपियाँ नाफा छ भन्छ भाइ, अब के भन्ने अनि?
के भन्ने हो
डनजीलाई त मेरो कसैले तारिफ गरेको सुहाउँदै सुहाउँदैन कि।
साँच्चै म 600मा किनेको के सर,
डनजी मान्छे खतम छन् कि, एउटाले कम्तीमा 600मा किनेर 800मा बेचिरहेको, तपाईँलाई के अप्ठ्यारो?
680मा किनेको हजुर। यहाँ तल चस्मा लाउनु छ नि दाइ, त्यहाँ 600 सिन्धु किन भन्नुहुन्थ्यो, फेरि सिन्धु किनेर फेरि 800सम्म पुग्यो।
फेरि भाइले नि दाइ आजको दिनमा 200 रुपियाँ नाफा छ भनेपछि तपाईँको कम्तीमा पनि।
शशाङ्क
50 किता किनेको सर।
यो डन्जीलाई मेरो कसैले तारिफ गरेको डन्जीलाई सुहाउँदै सुहाउँदैन।
बाबा?
उहाँ भाइलाई 200 रुपियाँ नाफा भइसक्यो सिन्धुमा, उहाँलाई अप्ठ्यारो भइरहेको छ।
अब 50 सर दाइ सुन्नु त, 50 किता किनेको कति फाइदा भयो भन्नु त?
कस्तो पनि हुन्छ यार
चस्मा लगाएको दाइ रे,
यो त।
होइन हो, मलाई थाहा छ हो। सिद्धार्थ कङ्ग्रेचुलेसन्स।
चस्मा लगाएको दाइले भने
दाइ भन्नुहुन्थ्यो मलाई सिन्धु किन भाइ भन्नुहुन्थ्यो, म किनेको।
ए अब कति किताब ओएमपिएल को?
ओमपियरको 20 किता हा, सिन्धुको 50 किता हा, अब फेरि टेटाको आइपिओ पऱ्यो, त्यही हो। ए फेरि एनएमआइसीको 10 किता माथि आइपिओ परेको हो, त्यही हो। हजुर,
बुवा कहाँ हुनुहुन्छ बाबु?
घरतिरै हुनुहुन्छ।
घरतिरै। बुवालाई बोलाउन, यस्तो माल कमाउने छोरा रहेछ, यसो हामीलाई पनि यसो।
हजुरले भनेको सेयर किन्ने हो, फेरि नाफा भए भयो, अहिलेसम्म बढ्यो।
नाफा भएपछि 7.5% सरकारले, थाहा छ कि छैन?
थाहा छ, 7% ट्याक्स काट्छ।
7.5।
7.5। हजुर।
ल ठिक छ। अनि 10।
सिन्धु, अब सिन्धु 6 महिनामा 1200 पुग्छ, ग्यारेन्टी हो। कपीमा नोट लेखेर राख्नु, 6 महिनामा 1200 नपुग्यो भने यो लाइफमा म आउन्न, साँच्चै हो।
वाह सिद्धार्थ वाह, के हो
यो
यो
तरिका।
सिन्धु सही, सिन्धु सही, सिन्धु होला।
ए सिद्धार्थ जय हो, जय हो सिद्धार्थ।
ल है साथीहरू बुझौँ बुझौँ।
बुझ्नु है साथीहरू, बुझ्नु हो। ल यो हो नि त नि,
यो कन्फिडेन्स भनेको, यो ओसीको परिवार भनेको यस्तो।
यस।
यो हो नि त पारा।
सिन्धु होला सुत्ने भयो राति।
अहिले बाढी पहिरो आउँछ नि सर, त्यही बेला स्टकहरू घट्दै घट्दै घट्छ के, त्यही बेला किन्नुपर्छ, फाइदा हुन्छ।
बाढी पहिरोमा किन्ने
उसले असार साउनको कुरा गरे होला।
त्यो
त्यही हो, असार साउनतिर सेयरहरू घट्छ नि, स्टकहरू घट्छ नि, हाइवे पावर भयो ऊ त्यस्तै त्यस्तै फेरि किन्ने, फेरि अब मौसी पुसतिर बेचिदिने के, बढ्छ के।
बाबु तिमी डेली किन आउँदैनौ माथि?
दाजु उसले डेली झुकेर एचडिएल झुकेर आज झुकेर किन्नु भएको क्या एचडिएल।
अब होइन, अलि दाइले हिजो पनि सर, हिजो पनि आएको थिएँ म होइन, यतिखेर हजुरको लाइभ बन्द भएको रहेछ के।
ए अच्छा, ए आजदेखि सुरु भयो है हाम्रो लाइफ, अब छोड्ने होइन, अब कमाउने हो। ए
होइन, हिजो तपाईँ हजुरहरू आउनु थिएन के,
के गर्छ, ब्यान गरिदिन्छ यो टिकटकले।
हामी
ख्याल राख्छु नि हजुरको भने ख्याल, तपाईँको इन्टरभ्यू एक एक हेर्छु कि सबै हेरेर हेरेर भ्याइसकेँ मैले।
अनि एचडिएल लिन्छौ कि लिन्नौ कहिले काहीँ?
बास
हजुर,
एचडिएल
एसडिएल अहिले हेर्न दाइ, अब हजुरले भनेर लिन्छु।
गाँजा लिने कि दिउँसो मार्केट चलेको बेलामा?
दाइले भनिदिनु भयो।
11देखि 3 बजीसम्म दाइ।
सिद्धार्थ त्यहाँ म्यासेज होला है, एसडिएल झुक्केर किनेको पनि हुनसक्छ आज।
म किनेको छैन, म आज किनेको छैन, ओएमपिएल मात्रै किनेको आज।
दिउँसो किनेको राति त नसा लाग्दैन नि बाबु।
ठ्याक्कै कति हो, 1 बजे किनेको। अब पैसा 1 बजे किनेको मैले।
ठिक छ।
होइन दाजु, कहिलेकाहीँ औषधिले नि ओभरडोज गर्छ कि।
होइन त्यस्तो।